अपराधीलाई कारबाही गर।
यत्रो सारा नेपालीलाई मारेर अझै पनि यिनीहरूलाई सत्ता उठाउने, सत्तामा फेरि फर्किने र फेरि चुनाव गरेर जित्छु भन्ने आँट राखेका छन्, भरोसा राखेका छन्। यिनीहरूलाई नेपाली जनताले पत्याउला नि त। अब कुन कुन मुख देखाएर अब यिनीहरू फेरि भोट माग्न आउँछन्? कसैले दिन्छ यिनीहरूलाई भोट? त्यो भोट दिने जति गद्दार यो देशको लागि कोही पनि हुँदैन। अब कसैले पनि यिनीहरूलाई चाहिँ भोट नदिएकै राम्रो हुन्छ होला सायद। अझै पनि पार्टी पार्टी, मासु मासु, रक्सी रक्सी भनेर हिँड्नेहरू जति चाहिँ मैले त्यो केही भन्नै सक्दिनँ, शब्दै छैन क्या तिनीहरूलाई भन्नलाई। जति भन्यो त्यति कम। अरूले तारिफ गर्नको लागि भन्छन् भने यिनीहरूलाई गाली गर्नलाई जति भन्यो त्यति कम हुन्छ त्यो शब्दहरू। त्यही भएर अब कसैले पनि यिनीहरूलाई चाहिँ भोट गर्नु हुँदैन, विश्वास गर्नु हुँदैन। फेरि त्यही दिन ल्याउँदैन भन्न सकिँदैन। हो, त्यत्रो मान्छे मारेर पनि कुनै आत्मग्लानि पनि नभएको, आफ्नो गल्ती पनि थाहा नभएको, आफूले गरेको हत्याहरू पनि स्वीकार्न नसक्ने मान्छेले आफ्नो सानोतिनो गल्ती पनि स्वीकार्न सक्दैन र माफी पनि माग्दैन। यिनीहरूलाई त भोट दिन्छ भनेर यिनीहरूको बारेमा त सोच्नु पनि गलत हो। अब यिनीहरू छन् यो देशमा, जिउँदै छन् र यिनीहरू मान्छे हुन् भनेर सोच्ने पनि एक नम्बर गल्ती नै हुन्छ जस्तो लाग्छ अब चाहिँ मलाई।